हेलो एभ्रिवान, आज चाहिँ हामी सेनिटरी इन्जिनियरिङको डिस्पोजल अफ वेस्ट वाटर भन्ने च्याप्टरको चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरबाट चाहिँ एउटा न्युमेरिकल अनि एउटा थ्योरी सोधिरहेको हुन्छ। न्युमेरिकलमा चाहिँ यो factors affecting self purification of stream भन्ने या यो स्ट्रिटर फेल्प्स इक्वेसन चाहिँ इम्पोर्टेन्ट छ है। यो चाहिँ सोधिरहेको हुन्छ न्युमेरिकलमा चाहिँ। हामी चाहिँ यो च्याप्टरबाट डिओ डेफिसिटको न्युमेरिकल गर्छौँ, इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ प्रायः जसो है, प्रायः जसो नभनौँ सोधि नै रहन्छ एउटा है। डिओ डेफिसिटको न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ फर्मुलाहरू के छ त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। फर्मुला चाहिँ के छ भन्दाखेरि हाम्रो 8वटा जति छ, यो चाहिँ मेन मेन फर्मुलाहरू भयो भनौँ, 8वटा जति छ। अनि अरू सानो सानो फर्मुलाहरू अहिले न्युमेरिकल गर्दै गर्दाखेरि हेरौँला है त। अनि इनिसियल डिओ डेफिसिटको फर्मुला चाहिँ के छ भन्दाखेरि DO saturation minus DO of mix है, डिजल्भ अक्सिजन है। त्यसै गरी क्रिटिकल डिओ डेफिसिटको लागि के हुने भयो त भन्दाखेरि DO saturation minus minimum DO required. अब यो फर्मुला चाहिँ कतिखेर युज गर्ने भन्दाखेरि क्वेसनमा हामीलाई मिनिमम डिओ रिक्वायर्ड भनेर दिएको छ नि, यो फर्मुला युज गर्नुपर्ने हुन्छ है। त्यसै गरी हाम्रो अर्को छ यो फर्मुला, यो फर्मुलाबाट चाहिँ हामीले अल्टिमेट बिओडी निकाल्न पर्ने हुन्छ कहिलेकाहीँ है। यो अलाएबल अल्टिमेट बिओडी हो, यो एल not all भनेको चाहिँ। त्यसपछि एफएस भनेको चाहिँ हाम्रो आर बाई के हुन्छ, यो चाहिँ क्वेसनमा दिएको हुन्छ, रिअक्सिजनेसन कन्सट्यान्ट र यो डिअक्सिजनेसन कन्सट्यान्ट भइहाल्यो। डिसी भनेको क्रिटिकल डिओ डेफिसिट भइहाल्यो, एफएस भनेको यो यही भइहाल्यो होइन। डिओ भनेको हाम्रो इनिसियल डिओ डेफिसिट कति छ त्यो नै भइहाल्यो। त्यसै गरी बिओडी भनेको चाहिँ अब बिओडी मिक्स अलाएबल निकाल्ने हामीले अगाडिको भिडियोहरूमा जसरी बिओडी निकालेको थियौँ त्यसै गरी निकाल्ने भइहाल्यो। अनि त्यसै गरी हाम्रो बिओडी मिक्स अलाएबल आइसकेपछि हामीले यो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ। अब यो फर्मुला कस्तो छ त भन्दाखेरि बिओडी अफ are भनेको रिभर, एस भनेको सिवेज भनौँ, BOD of river into discharge plus BOD of sewage that is allowable into sewage discharge upon यो क्युआर प्लस क्युएस भनेको रिभर र सिवेजको के भयो त डिस्चार्ज भइहाल्यो होइन, फ्लो भइहाल्यो। त्यसै गरी अब डिग्री अफ सिवेज ट्रिटमेन्ट भनेर निकाल्न भनेर क्वेसनमा सोधिरहेको हुन्छ कहिलेकाहीँ, त्यो निकाल्ने फर्मुला चाहिँ त्यही हामीले यो माथिको यो इक्वेसनबाट बिओडी मिक्स अलाएबल निकाल्छौँ। अनि यसबाट यो बिओडी मिक्स अलाएबल आइसकेपछि हामीसँग अननोन भनेको यो मात्र हुन्छ, यो पनि निकाल्छौँ। यो निकालिसकेपछि त बिओडिएस हामीसँग थाहा हुन्छ, यो बिओडिएस अलाएबल भर्खरै निकालेको, यो गर्ने बित्तिकै हाम्रो डिग्री अफ सिवेज ट्रिटमेन्ट आउँछ है। अनि त्यसै गरी क्रिटिकल टाइम निकाल्ने फर्मुला के भयो त भन्दाखेरि 1 by K FS minus 1, के भनेको के हो भन्दाखेरि डिअक्सिजनेसन कन्सट्यान्ट है, यो राखेर गर्ने। अनि त्यसै गरी क्रिटिकल डिओ डेफिसिट चाहिँ अब क्रिटिकल डिओ डेफिसिट निकाल्ने फर्मुला एउटा यहाँ पनि छ, एउटा यहाँ पनि छ। अब कुन चाहिँ युज गर्ने त भन्दाखेरि क्वेसनमा हामीलाई मिनिमम डिओ रिक्वायर्ड दिएको छ भनेपछि यो युज गर्नु पऱ्यो, होइन भनेपछि यो युज गरेर चाहिँ क्रिटिकल डिओ डेफिसिट निकाल्न पर्छ है त। अब हामी क्वेसन सल्भ गरौँ, फर्मुलाहरू के के आउँछ त्यो हेर्दै जाउँला। 2021 फलको 3 को एमा हेर्ने हो भने town discharge 130 meter cube per second of sewage discharge दिएको छ। River having 85% saturated with DO, अनि यो रिभरको फ्लो दियो होइन। अनि त्यसपछि हामीलाई अरू भेलोसिटी दिएको छ रिभरको, अनि 5 day BOD of sewage पनि दिएको छ। Find the amount of critical DO deficit भनेको छ, amount of critical DO deficit र अनि when and where it will occur, के कता अकर गर्छ र कहिले अकर गर्छ त्यो पनि निकाल्न पऱ्यो हामीले है डाउन स्ट्रिममा। अनि हामीलाई डिअक्सिजनेसन कन्सट्यान्ट कति दिएको छ, 0.11 पर डे दिएको छ। अनि त्यसै गरी हामीलाई self purification FS, self purification FS भनेको चाहिँ त्यो अघि मैले भनेँ नि यहाँ यो R by K self purification constant दिएको हो, आर बाई के हुन्छ त्यो चाहिँ अहिले हामीलाई सिधै 4 दिएको छ, हामीले आर दिएको छैन, के चाहिँ दिएको छ, तर सिधै एफएस 4 दिइसक्यो भनेपछि saturation DO at 20 degree Celsius कति छ त भन्दाखेरि 9.17 milligram per liter छ। अल्टिमेट बिओडी एज 130% भनेर दिएको छ। अनि त्यसै गरी अनि assume no DO is left in effluent भनेको छ है।
अब यो भन्नुको मतलब डिओ मिक्स के अरे डिओ अफ सिवेज चाहिँ कति छ त भन्दाखेरि हाम्रो 0 छ भनेर दिएको छ है। अब यो क्वेसन चाहिँ हामीलाई 2024 स्प्रिङमा पनि सोधेको छ, अस्ति भर्खरै सोधेको क्वेसन पनि हो है। यो क्वेसन चाहिँ अब गर्न थालौँ। अब गिभन के के दिएको छ चाहिँ हेरौँ है। यसमा अब सुरुमा हामीलाई यो दिएको गिभनहरू मैले टक्क लेखिदिएँ, यति दिएको छ। हाम्रो डिओ अफ रिभर चाहिँ कति हो त भन्दाखेरि 85% अफ स्याचुरेसन डिओ भनेको थियो। स्याचुरेटेड डिओ हामीलाई कति दिएको छ त भन्दाखेरि 9.17 दिएको छ। यो गर्दा आयो कति त यति आयो है, 7.79 मिलिग्राम पर लिटर आयो। अब हामीले बिओडी मिक्स निकाल्ने फर्मुला यो हो, डिओ मिक्स निकाल्ने फर्मुला सेम हो, के मात्र फरक हो त भन्दाखेरि बिओडी निकाल्ने भनेपछि बिओडी एस राख्नु पऱ्यो, डिओ मिक्स निकाल्नु पऱ्यो भने डिओ राख्नु पऱ्यो कि, DO of river, DO of sewage है। त्यस्तै गरेर के गर्नु पऱ्यो त भन्दाखेरि हामीले दुइटै निकाल्न पऱ्यो। अब सुरुमा चाहिँ हामी के गरौँ भन्दाखेरि बिओडी अफ सिवेज हामीलाई कति दिएको छ त भन्दाखेरि 310 दिएको छ, 310 राख्यौँ इन्टु हाम्रो सिवेज डिस्चार्ज कति हो 130 राख्ने गर्ने। यति गरिसकेपछि अब हामीलाई यहाँ क्वेसनमा हामीलाई बिओडी अफ रिभर मेन्सन गरेको छैन भनेपछि 0 भयो, दिएको छ होला तर 0 नै दिएको छ है त। बिओडी कतै रिभरको दिएको छैन, त्यसैले 0 भयो है, त्यसैले यहाँ 0 भयो। त्यसै गरी हामीले डिओ पनि निकाल्यौँ मिक्सको है। यो खोला हो, खोलामा हामीले के गर्यौँ त भन्दाखेरि सिवेज मिसाइदियौँ। सिवेज मिसाइसकेपछि यहाँ तलतिर कतै ठाउँको चाहिँ ठ्याक्क मिक्स भइसकेपछि चाहिँ हामीले के गर्यौँ त डिओ मिक्स र बिओडी मिक्स निकालेको क्या। त्यसै गरी इनिसियल डिओ डेफिसिट कति हुनुभयो त भन्दाखेरि DO saturated minus DO mix. DO saturated हाम्रो कति छ 9.17 हामीलाई क्वेसनमा दिएको छ। डिओ मिक्स हाम्रो कति छ 7.2 मिलिग्राम पर लिटर निकाल्यौँ भर्खरै होइन। यहाँबाट चाहिँ के आउने भयो त भन्दाखेरि हाम्रो इनिसियल डिओ डेफिसिट आउँछ, त्यो चाहिँ कति 1.97 मिलिग्राम पर लिटर आयो। अब यति आइसकेपछि अल्टिमेट बिओडी निकाल्ने फर्मुला भन्दा नि अहिले हामीलाई यो क्वेसनमा के भनेको छ भन्दाखेरि ultimate BOD as 130% of 5 day BOD mixture भनेको छ कि बिओडी मिक्सको 130% भनेको छ, 130% अफ बिओडी मिक्स। अब बिओडी मिक्स किन निकालेको, कतै न कतै काम लाग्ने भएर निकालेको रहेछ नि त है। बिओडी मिक्स पनि आइसक्यो, बिओडी मिक्स आइसकेपछि अब हामीले अल्टिमेट बिओडी निकाल्यौँ, त्यसलाई एल नटले रिप्रेजेन्ट गऱ्यो भने चाहिँ कति भयो त 30.27 मिलिग्राम पर लिटर आयो। यति आइसकेपछि अब क्रिटिकल टाइम निकाल्ने फर्मुला, यो फर्मुलाहरू चाहिँ याद हुनुपर्छ है। क्रिटिकल टाइम निकाल्ने फर्मुला के छ त भन्दाखेरि 1 by K FS minus 1 log 10 FS। यो फर्मुला चाहिँ क्यालकुलेटरमा हान्ने बेलामा हल्का होसियार भएर हान्नुपर्छ है, नत्र मिस्टेक हुन्छ। यो भ्यालु मात्र राख्ने हो, के पनि छ एफएस पनि छ, अनि हामीलाई डिओ हामीले निकालिसक्यौँ। डिओ भनेको चाहिँ डिजल्भ अक्सिजन होइन कि डिओ भनेको चाहिँ मैले अहिले इनिसियल डिओ डेफिसिट लेखेको छु है त है। यति भइसकेपछि एल not भनेको अल्टिमेट बिओडी हो, जुन चाहिँ 30.27 छ, यो पनि निकालिसकेका छौँ। यो राख्ने मात्र हो, क्रिटिकल टाइम आउँछ, डेजमा आयो है, 1.538 डेज भयो। हामीलाई के निकाल्न भनेको थियो त भन्दाखेरि टाइम निकाल्न भनेको थियो, अनि कति तल जान्छ, कति तल गएर चाहिँ हाम्रो के हुन्छ भनेर क्वेसनमा सोधेको थियो होइन। हाम्रो क्वेसनमा चाहिँ के अरे क्वेसनमा के सोधेको छ भन्दाखेरि क्रिटिकल डिओ सोधिरहेको छ, critical DO deficit and when and where it will occur भनेको थियो होइन त। वेन भनेपछि 1.538 डेज पछि, वेयर भनेपछि त भन्दाखेरि बी इन्टु टिसी। हाम्रो यो जुन खोला बगिरहेको थियो त्यो खोलाको भेलोसिटी कति दिएको थियो 0.12 दिएको थियो। अब मिटर पर सेकेन्डमा छ, किलोमिटरमा निकाल्न भएर मैले 1000ले डिभाइड गरेँ। सेकेन्डमा छ, डेमा, यो डेमा छ होइन, हाम्रो टाइम चाहिँ डेमा छ, त्यसैले मैले डेमा कन्भर्ट गरेर चाहिँ के गरेँ त भन्दाखेरि हाम्रो डिस्टेन्स चाहिँ कति रहेछ यति निकालेँ। यो त भयो हाम्रो क्रिटिकल के अरे क्रिटिकल डिओ डेफिसिट यति तल गएर हुँदो रहेछ। अब क्रिटिकल डिओ डेफिसिट चाहिँ कति हो त खासमा त्यो निकाल्नु पऱ्यो नि त। अब हामीलाई क्वेसनमा मिनिमम डिओ यो फर्मुला युज गर्नलाई त मिनिमम डिओ रिक्वायर्ड दिएको छैन है। यो मिनिमम डिओ रिक्वायर्ड दिएको छैन भनेपछि अब हाम्रो के हुने भयो त भन्दाखेरि क्रिटिकल डिओ डेफिसिट निकाल्नको लागि यो फर्मुला युज गर्नु पर्ने भयो कि। हामीसँग एफएस भनेको एफै हो कि है, एफ पनि छ एल not पनि छ, के भनेको थाहा छ, टिसी भनेको हाम्रो क्रिटिकल टाइम कति निकाल्थ्यौँ 1.538 डेज है। अब एल not पनि हामीले निकालिसक्यौँ, यो भनेको अल्टिमेट बिओडी हो, कति निकालेको थियौँ त भन्दाखेरि हामीले 30.27 है। अब यति भइसकेपछि एफ पनि छ हामीसँग, L not पनि छ, के भनेको हाम्रो क्वेसनमा कति दिएको थियो त भन्दाखेरि 0.11 पर डे भनेर दिएको छ क्वेसनमै है। यति गरिसकेपछि हामीले के गर्ने भयो भने त क्रिटिकल DO deficit निकाल्ने भयौँ। यसरी गर्ने मात्र हो। यसमा फर्मुला याद हुन पर्यो अनि हामीले भ्यालु राख्न जान्न पर्यो, सक्यो न्युमेरिकल है। यति भइसकेपछि अब हामी अर्को क्वेसन हेरौँ, 2021 स्प्रिङको क्वेसन हेरौँ है। 3 को बीमा सोधेको क्वेसन हेरौँ है त। A city discharge 100 cumecs of sewage into a river which is fully saturated with oxygen and flowing at the rate of 1500 cumecs during its lean period with a velocity 0.1 meter per second हैन। The standard BOD of sewage is 280 milligram per liter. Find when and where the maximum DO deficit will occur in the downstream portion of river and its amount. Assume self purification coefficient for saturation DO. Same question के फरकै छैन है, क्वेसन चाहिँ सेमै रहेछ, के गर्ने परेन गर्ने यो म अब एक्सप्लेन गर्दिनँ, अर्को टाइपको न्युमेरिकल हेरौँला है। सेम क्वेसन भयो, DO mix निकाल्यौँ, BOD mix पनि निकाल्न पर्यो, तर यसमा चाहिँ हल्का के फरक छ भन्दाखेरि हामीले अघि अल्टिमेट BOD निकाल्दा 130% अफ BOD mix गऱ्यौँ नि, अब यो क्वेसनमा चाहिँ यो दिएको छैन कि यो कन्डिसन, अहिले चाहिँ हामीले आफै निकाल्न पर्ने हुन्छ क्या है। अब इनिसियल DO deficit भनेको DO saturated minus DO mix हो, इनिसियल DO deficit आयो। BOD mix पनि फर्मुला हाल्ने निकाल्ने, तर हामीलाई के थाहा छ भन्दाखेरि BOD मिक्सको लागि फर्मुला के हो त भन्दाखेरि यो फर्मुला युज हुन्छ नि त हाम्रो अगाडिको च्याप्टरको होइन। BOD भनेको के हो त भन्दाखेरि L not 1 minus 10 को पावर माइनस के इन्टु टी होइन। यो भनेको डिअक्सिजनेसन कन्सट्यान्ट भयो, टी भनेको टाइम भयो डेजमा। अहिले हाम्रो 5 डेजको BOD दिएको हो हामीलाई यो जुन क्वेसनमा दिएको छ होइन। टाइम भनेको कति हुने भयो, 5 हुने भयो। के भनेको पनि दिएको छ, एल not भनेको चाहिरह, हामीले BOD mix हामीले यहाँ माथिबाट निकालिसक्यौँ। यसरी चाहिँ हामीले के निकाल्नु पऱ्यो, एल not निकाल्नु पऱ्यो है। त्यति निकालिसकेपछि फेरि सेम यो फर्मुला याद हुनु पऱ्यो, टिसी हाल्ने, त्यसपछि डिस्टेन्स निकाल्ने, कति तल गएर हाम्रो क्रिटिकल DO deficit बन्छ होइन, अनि क्रिटिकल DO deficit amount कति हो त भनेर निकाल्नु पऱ्यो। यसरी गऱ्यो भनेपछि चाहिँ यो खालको न्युमेरिकल सक्यो। अब हामी 2022 फलको हेरौँ, 4A मा छ, 4A मा होइन 4B मा रहेछ है। यसमा चाहिँ के दिएको छ भन्दाखेरि a city discharges 1500 liters per second of sewage into a stream whose minimum rate of flow is 5000 होइन, LPS दिएको छ। The temperature of both being 20 degree Celsius है। अब हामीलाई कहिलेकाहीँ क्वेसनमा के हुन्छ भन्दाखेरि सिवेजको टेम्परेचर छुट्टै अनि रिभरको टेम्परेचर छुट्टै हुन्छ। हामीले चाहिँ टी मिक्स निकाल्न पर्ने हुन्छ कि हामीले यो DO mix जसरी निकाल्छौँ टी मिक्स पनि त्यसरी नै निकाल्ने हो कि है। T of sewage into QS plus T of river into QR by QS plus QR, यो सेम फर्मुला हो कि। DO निकाल्दाखेरि DO राख्ने है, टेम्परेचर निकाल्दाखेरि टी राख्ने, BOD निकाल्दा BOD राख्ने, सेम फर्मुला भयो। अनि हामीलाई यो क्वेसनमा अलिकति के फरक छ भन्दाखेरि the DO content of sewage is 0, सबै दिएको छ। If the minimum DO to be maintain in the river water is 4.5 milligram per litre, find the degree of sewage treatment भनेर दिएको छ। अरू यो कन्डिसनहरू दिएको छ, भइहाल्यो है। अब क्वेसनमा दिएको कुरा मैले गिभनमा लेखेँ यसरी है, 90% भनेर दिएको छ हामीलाई रिभरको DO है सेचुरेसनभन्दा। अनि DO mix निकालेँ, DO mix आइसकेपछि इनिसियल DO निकाल्ने फर्मुला के हो त भन्दाखेरि हाम्रो DO sat minus DO mix. अब क्रिटिकल DO deficit यसमा सुरुमै निकाल्यौँ किनकि हामीलाई मिनिमम DO required चाहिँ हामीलाई क्वेसनमै सोधेको छ कि, के अरे क्वेसनमै दिएको छ कि है। क्वेसनमै दियो भने सजिलो, हामीले फर्मुला युज गर्नु परेन, यो खालको फर्मुला युज गऱ्यो भने सजिलै आउने भयो। यो क्रिटिकल DO deficit आयो है। क्रिटिकल DO deficit आइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो फर्मुला युज गरेर चाहिँ हामीले BOD of mix निकाल्नु पर्यो। अल्टिमेट BOD निकाल्न खोजेको कि हामीले है, ultimate BOD that is allowable है त। अलाउएबल कति छ भनेर निकाल्न पर्ने हो खासमा। अब हामीसँग यो हामीलाई यो FS पनि दिएको छ, सेल्फ प्युरिफिकेसन कन्सट्यान्ट हो। DC भनेको क्रिटिकल DO deficit भइहाल्यो, DO भनेको हाम्रो इनिसियल DO deficit कति छ त्यो हामीले निकालिसक्यौँ। एल not allowable त निकाल्नै परेछ हैन। फर्मुला मात्र हो कि चाहिने यसमा, अरू सबै दिएको नै हुन्छ हामीलाई। यति भइसकेपछि अब हाम्रो एल not allowable F दिएको छ 0.3। एफ खासमा हाम्रो के हो त भन्दाखेरि are by के हुन्छ भनेको थिएँ। आर पनि दिएको छ, के पनि दिएको छ। आर कति दिएको छ? 0.3 दिएको छ। के कति दिएको छ? 0.1 दिएको छ। यो भनेको 3 हुन्छ है। एफएस मैले सिधै 3 राखेँ, 3 राखेँ, 3 राखेँ। डिओ हामीले कति 2.824 निकालेको छौँ यहाँ। हामीलाई राख्ने बित्तिकै सल्भ गरिदिने क्यालकुलेटरमा। सल्भ गर्ने बित्तिकै के आउँछ त भन्दाखेरि हाम्रो एल not allowable आयो। अब हामीलाई खासमा क्वेसनमा सोधेको के हो त भन्दाखेरि डिग्री अफ सिवेज ट्रिटमेन्ट हो हैन। यो निकाल्न पर्ने हो। यो निकाल्नको लागि बिओडी मिक्स अलाएबल चाहियो हैन। बिओडी मिक्स अलाएबलको लागि फेरि यो फर्मुला के छ? बिओडी मिक्स अलाएबलको लागि यो फर्मुला छ। यो गरेर बिओडी मिक्स अलाएबल निकालेर यो तिनवटा फर्मुला युज गरेर चाहिँ हामीले डिग्री अफ ट्रिटमेन्ट निकाल्न सक्छौँ है त। बिओडी मिक्स अलाएबल कति हुनुभयो? एल not allowable, यो त सेम फर्मुला त्यही भइहाल्यो हैन। अब एल not allowable हाम्रो 20.69 milligram per litre आएको छ राख्ने। अनि हाम्रो यो के भनेको के हो त भन्दाखेरि क्वेसनमा 0.1 दिएको छ। अनि बिओडी फर 5 डेज हो नि त। 5 डेजको लागि 5 टीको ठाउँमा 5 राख्ने। यो राख्ने बित्तिकै अब यो टीको ठाउँमा 5 नै किन राखेको भन्दाखेरि हाम्रो यो दिएको जुन बिओडी छ सबै 5 डेजको लागि दिएको हो क्या है। यो राख्ने बित्तिकै कति आउने भयो त भन्दाखेरि हाम्रो 14.4 milligram per litre allowable चाहिँ यति रहेछ। र हाम्रो मिक्स गरिसकेपछि बिओडी कति आइरहेछ त भन्दाखेरि खासमा यति आइरहेको छ 43.07 हैन। अलाएबल हुनुपर्ने यति भनेपछि यो कम आइरहेछ भनेपछि अभियसली सिवेज ट्रिटमेन्ट नेसेसरी छ हैन। यति भइसकेपछि बिओडी मिक्स चाहिँ यो अगाडि निकाल्न छुटेको थियो, मैले अहिले निकाल्दै केही भएन। यो भइसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि बिओडी मिक्स अलाएबलको लागि फेरि सेम यो फर्मुला जे युज गरेको थियो त्यही युज गर्ने, तर यो बिओडी रिभरमा अलाएबल युज गर्ने, के अरे सिवेजमा अलाएबल युज गर्ने, मिक्स अलाएबल हामीले निकालिसक्यौँ। यति गरिसकेपछि हाम्रो के आउँछ त भन्दाखेरि यो BOD of sewage that is allowable चाहिँ कति छ त भन्दाखेरि 82.99 छ। तर हाम्रो सिवेज बिओडी अफ सिवेज कति छ त? सिवेजको 180 मिलिग्राम पर लिटर छ क्या। अलाएबल जम्मा हाम्रो कति थियो त भन्दाखेरि 83 थियो अरे। धेरै नै आइरहेछ नि त बिओडी। भनेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि ट्रिटमेन्ट is necessary भनेर ल्याङ्ग्वेजमा लेखिदिएँ। डिग्री अफ सिवेज ट्रिटमेन्ट निकाल्ने फर्मुला बिओडिएस माइनस बिओडिएस अलाएबल गर्ने। यो गर्ने बित्तिकै हाम्रो डिग्री अफ सिवेज ट्रिटमेन्ट पर्सेन्टेजमा आउँछ। यति गऱ्यो भने चाहिँ हाम्रो यो डिओ डेफिसिटको न्युमेरिकल चाहिँ सकिन्छ। यस्तै यस्तै टाइपको मात्र छ है। फर्मुला युज गर्न जान्न पऱ्यो त्यति हो। यो फर्मुला चाहिँ थाहा हुनु, यादै हुनु पऱ्यो कि सबै यो यस्तो यस्तो हुन्छ भनेर याद हुने बित्तिकै सकिन्छ कि। अब यसरी गऱ्यो भनेपछि चाहिँ यो न्युमेरिकल सजिलो छ, सोधि पनि रहेछ है, प्र्याक्टिस गऱ्यो भने सजिलै छ। यो भिडियो चाहिँ यति नै गरौँ।